सहभागितामा जुन ढंगले निर्माण भएको छ, नारायणी अञ्चलभरिमै त्यो पहिलो हार्ट सेन्टर हो। यसबाट हामी के आशा गर्न सक्छौँ भन्दाखेरि कमसेकम नारायणी अञ्चलका रोगीहरू प्राथमिक तर एडभान्स उपचार निम्ति अब अन्यत्र धाउनु पर्ने स्थिति यसले अन्त्य गरिदिन सक्छ। यस मानेमा हामी सबैले खुसी व्यक्त गर्नुपर्छ। यो प्राइभेट सेक्टरमा स्थापना भएको र सञ्चालन हुन गइरहेको हार्ट सेन्टर भए पनि मैले बुझेसम्म मलाई लाग्छ यस सेवाको पक्ष चाहिँ निर्णायक छ। आफ्नो क्षमतालाई, आफ्नो क्षमताको एउटा अंशलाई जनताको सेवामा समर्पित गर्ने यो जुन भावना छ, नागरिक समाजको जुन भावना छ, शिवा अस्पतालको, त्यसपछि लायन्स क्लबको, यो भावनाको हामी सबैले कदर गर्नुपर्छ र म पनि यो भावनाको कदर गर्न चाहन्छु। त यो भावनाले मुलुकका अरूहरूलाई पनि प्रेरणा दिनेछ र सजग पार्नेछ भन्ने मैले ठानेको छु। जनताको भावना भए, सेवाको भावना भए र जनताको सहभागिता भए आफै भित्र भएका सिप र क्षमतालाई प्रयोग गरेर, आफै भित्र भएका स्रोतहरूलाई परिचालन गरेर हामीले धेरै ठुल्ठुला काम पनि गर्न सक्दछौँ भन्ने कुराको उदाहरण पनि यो एउटा हो र यो उदाहरण प्रस्तुत गरेको छ यो हार्ट सेन्टरले। यसको निम्ति शिवा अस्पताल, लायन्स क्लब जसले सहजकर्ताको भूमिका निर्वाह गरेर, संयोजनको भूमिका निर्वाह गरेर यहाँको प्रत्येक नागरिक समाजलाई घचघच्याएर जनताको अत्यन्त आवश्यक पर्ने हार्ट सेन्टरको निर्माण गर्नमा जुन भूमिका निर्वाह गरेको छ, यस मानेमा शिवा अस्पताल, लायन्स क्लबलाई हामी सबैले धन्यवाद दिनुपर्छ। म पनि आफ्नो व्यक्तिगत तर्फबाट र मेरो आफ्नो पार्टी नेकपा एमालेकै तर्फबाट म धन्यवाद चाहन्छु। उद्घाटन जति सजिलो कुरा छ, यसको सञ्चालन त्यो धेरै अप्ठ्यारो कुरा छ। मलाई लाग्छ यो सञ्चालन सुरु भइसकेपछि यसका धेरै चुनौतीहरू आउनेछन्। अब त्यो चुनौतीहरूलाई समाधान गर्नको निम्ति, त्यसको फेस गर्नको निम्ति जुन भावनाले प्रेरित भएर यहाँको नागरिक समाजले, यहाँको संस्थाले यो सेन्टरको स्थापना गरेको छ, यसलाई दिगो राखिरहनको निम्ति, यसलाई मर्न नदिनको निम्ति र यसलाई वास्तवमा मुटु रोगीहरूको एउटा आशाको केन्द्र बनाइरहनको निम्ति यसले धैर्यताका साथ आगामी दिनहरूमा लागिरहनुपर्छ, लागिपर्ने र यो सेन्टर अत्यन्त राम्रो ढङ्गले चलोस् भन्ने शुभकामना व्यक्त गर्दै म मेरा शब्दहरू, शुभकामनाका दुई शब्दहरू र यहाँहरू सबैलाई, नागरिक समाजलाई, यहाँको संस्थालाई फेरि धन्यवाद दिन्छु। यही अन्त्य गर्दछु। धन्यवाद।
कृपया अरू साथीहरूलाई बस्नको लागि व्यवस्था मिलाइदिनुहोस्। धन्यवाद। Now I request our Charter President Lion P.V. Shah for special announcement in this August gathering. Lion P.V. Shah.
खास त्यस्तो यहाँहरूले सबैले पाउनुहुने त्यस्तो किसिमको एनाउन्समेन्ट होइन। मैले हाम्रो क्लबको अहिले भर्खरको वर्तमान अध्यक्षज्यू एमजेएफ को पनि मेम्बर हुनुभएको म घोषणा गर्दछु। अहिलेसम्म वीरगञ्जमा 15-16 जति एमजेएफ मेम्बरहरू हुनुहुन्छ र हाम्रो यो मिलेनियम एमजेएफमा उहाँ चौथो एमजेएफ क्लबको मेम्बर हुनुभएको म विधिवत घोषणा गर्दछु र उठेर उहाँलाई सम्मान गरिदिनु हुन, उहाँलाई ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
Thank you very much. यो लायन्स इन्टरनेसनलबाट प्राप्त हुने एलसीआईको हाइएस्ट अवार्ड हो।
जसको अहिले हाम्रो भर्खरै हाम्रा प्रेसिडेन्ट लायन रमेश अग्रवाल एमजेएफबाट सम्मानित हुनुभएको छ, Melvin John Fellowship Award. Thank you very much. यसको लागि US dollar 1000 US dollar हामीले इन्टरनेसनल हेडक्वार्टरमा पठाउनु पर्ने हुन्छ। धन्यवाद। To all the Lions and for our club. Thank you.
र मलाई र इन्टरनेसनल डिरेक्टर माननीय सांसदज्यूलाई बाँध्नु भयो। मान्यज्यूको भाषण त्यसै पनि मिठो हुने र उहाँलाई राम्ररी थाहा छ, बोलबार बोल्न जान्दैन, जतिसुकै समय दिए पनि कम बोल्छ भन्ने उहाँलाई थाहा छ। त्यस भएर मलाई पनि असीमित समय दिनुभयो। जसरी एउटा छिटो साइकल चलाउने मान्छेलाई बिस्तारै चलाऊ भने त्यसले सक्दैन, लड्छ। त्यसै कारणले दिनुभएको होला। र उहाँको इच्छा साथी हो, पाइड पाइपर अफ हेम्लिन भन्ने पढ्नु पनि भ्यायो होला। हाम्रो international director lion Praveen Chhajed Pied Piper हुनुहुन्छ, हाम्रो लायन्सको हाम्रो नेता हुनुहुन्छ। उहाँले बोल्न थालिसकेपछि साथीहरू तपाईँहरू बाहिरका मान्छेहरू भित्र आउनुहोला। यस्तै उहाँले पोखरामा हामीलाई पदस्थापन गर्नुभएको थियो लायन्सहरूको, र उहाँले गर्नुभएको काम यहाँ वीरगञ्ज ग्रेटरका साथीहरूले मलाई गर्दैन भन्नुभयो, कहाँ राजा भोज कहाँ गङ्गु तेली। अब म कौवाले तपाईँको के अरे बकुला हुन खोजेर हुन्थेन र मैले जान्थिनँ। मैले अघि तपाईँको एकदम प्रिय कहने भएको हाम्रो मनवीर सिंह पन्थीलाई जिम्मा लगाएँ। त्यसका लागि म यहाँसँग अनुरोध गर्न चाहन्छु, लायन प्रवीण छाजेड हाम्रा ज्यादै सम्मानित पाहुना र पहिलो उहाँ नै इन्टरनेसनल डिरेक्टर हुनुहुन्छ जो लायन्स र हामी नगरवासीका बीच पहिलो पटक आउने इन्टरनेसनल डिरेक्टर हुनुहुन्छ। किनभने कुनै पनि गभर्नर, कुनै पनि इन्टरनेसनल डिरेक्टरी खालि लायन्सको फङ्सनमा, लायन्स लायनेस र लियोसको फङ्सनमा मात्रै हुनुहुन्थ्यो भने आज पहिलो पटक जुन यो नगरवासीहरूका बीच उहाँलाई परिचय गराउने व्यवस्था गरिदिएको छ, त्यसका लागि म वीरगञ्ज मिलेनियम एमजेएफलाई धन्यवाद दिन चाहन्छु। प्रिसाइडिङ अफिसर एमजेएफ घोषणा गर्नुभएका मेरा अति प्रिय lion president Ramesh Agrawal, international director बाबु लायनहरू र उपस्थित महिला तथा सज्जनवृन्द, यहाँ अघि हाम्रा वडा अध्यक्षले भन्नुभयो म ज्यादै खुसी छु। नगर पिताले भन्नुभयो हामी नगर ज्यादै खुसीमा छौँ कि यस्तो काम भयो। र अरू लायनहरूले पनि भन्नुभयो हामी नारायण अञ्चलको यस्तो काम भयो, यस्तो भयो भएर चाहिँ खुसी हुनुभयो। मलाई खुसी होइन, गर्व छ कि नेपालको इतिहासमा पहिलो पटक यस्तो हार्ट सेन्टरको व्यवस्था आफ्नो खर्चमा Lions Club of Birgunj Millennium एमजेएफले गरेको। र यो मिलेनियममा मात्र होइन, योभन्दा अघिल्लो मिलेनियममा पनि नेपालमा लायन्स क्लब स्थापना भइसकेपछि हामीले गर्न नसकेका काम यो 2.5 वर्षे दुधे बालक लायन्स क्लब वीरगञ्ज मिलेनियम एमजेएफले गरेको छ। त्यसका लागि म डिस्ट्रिक्ट 325 बीका तर्फबाट तपाईँहरूलाई कृत कृत धन्यवाद दिन चाहन्छु। र नेपालमा एउटा काम कस्तो छ भने एउटाले गरेपछि अर्कोले पनि गर्ने। हाम्रो लायन्समा अलिकति कमजोर क्लब पऱ्यो भने त्यसलाई सिक क्लब भन्छौँ। मान्छे पनि सिक बिरामी भएपछि हस्पिटलमा जान्छ। त्यस्तै मलाई लाग्दछ यदि यहाँहरूले यसलाई अन्यथा भएन भने म नारायणी क्षेत्रीय अस्पतालका विकास समितिका अध्यक्षज्यू र सुप्रिन्टेन्डेन्ट साहबलाई भन्न चाहन्छु, त्यो सिक अस्पताल आफै बिरामी परेको नारायणी क्षेत्रीय अस्पतालमा पनि यो सेवा लायन्स हार्ट सेन्टरको व्यवस्था लायन्स क्लब वीरगञ्ज मिलेनियम एमजेएफले गरिसकेपछि जिल्ला विकास समितिका सभापतिज्यूले म पनि पैसा राख्छु 15 लाख, तपाईँहरू पनि गर्नुहोस् भनेर जुन भन्नुभयो, एउटा नेपाली अर्कोले गरिसकेका कामको पछाडि लाग्ने जुन एउटा बाटो छ, अब मलाई लाग्दछ त्यो हाम्रा ज्यादै आदरणीय क्षेत्रीय अस्पतालका अध्यक्षज्यू र सुप्रिन्टेन्डेन्ट साहबको प्रयत्नले अर्को हार्ट सेन्टर पनि यहाँ नारायणी अञ्चलमा गठन हुनेछ। चेम्बर अफ कमर्सका हाम्रो सभापतिज्यूले भन्नुभयो, सत्यनारायण दाईले, यहाँ हार्टको बिरामी परिहाल्यो भने गर्नलाई सजिलो होस् भनेर भन्नुभयो। म भगवानसँग प्रार्थना गर्दछु नारायणी अञ्चलका कसैलाई पनि हार्टको रोग नलागोस्। तर कि त गाउँमा गएर धामी झाँक्रीका जाने, तर कि त गाउँमा गएर धामी झाँक्रीका जाने, कि त्यो बेलामा डङ्कन जाने। म बच्चा बेलामा डङ्कन, अनि त्यसपछि काठमाडौँ गएहरूको वीर अस्पतालमा जाने। अब कमसेकम भगवान गर्दै नगरोस्, कथम कदाचित शत्रु लागेर हामी नारायणी अञ्चलका साथीहरूलाई मुटुको सानो व्यथा लाग्यो भने तपाईँको यहीँ नै उपचार होस्। र चिरञ्जीवी दाईले भने जस्तै गरिबहरूको लागि पनि केही व्यवस्था होस् भनेर जुन उहाँले भन्नुभयो, वीरगञ्ज मिलेनियम एमजेएफका दानवीर कर्ण मेरा लायन साथीहरूले गरिबहरूका लागि त हुने नै छ भन्ने मलाई पूर्ण विश्वास छ। तर जसरी बीपी मेडल अप्थाल्मोलोजिस्ट हस्पिटलमा हामी जाँदाखेरि जुन लायन्सको एउटा प्रोजेक्ट थियो एलसिएफले दिएको, कुनै पनि एउटा लाइनलाई हामी लायन्सबाट निर्मित हस्पिटल गएको छु भन्ने कदापि भान भएन, कुनै सुविधा भएन। तर जुन एउटा अन्य तहको एउटा भनाइ छ, शिवा हस्पिटल एउटा व्यक्तिगत नाफामुखी हस्पिटल भन्ने छ, त्यसलाई मेरा मिलेनियम एमजेएफका साथीहरूले लायन्स, लायनेस र लियोजहरू जाँदा हामी लायनकै हस्पिटलमा आएका छौँ भन्ने पनि भान पारिदिनु हुन, महसुस गराइदिनु हुन म तपाईँसँग हार्दिक अनुरोध गर्न चाहन्छु। र मलाई विश्वास छ यो व्यवस्था हुन्छ होला। लायन साथीहरू के भन्नुहोस् तपाईँहरूलाई, यो फिलिङ हुनुपर्छ पर्दैन?
एकदम हुनुपर्छ। म एग्रिकल्चर आफ्नो डिजी छ।
Thank you. DG होइन, हामी साथी हौँ। यो जेलबाट कुन बेला त्यहाँ चौकीदार भन्न जिम्मेदार भन्न खोजिरहेको मान्छे। र कुरा एउटा पैसा खर्च गरेर हामीले जुन जीवनदान पाउने कुरा छ नि, त्यो कुरा पैसा खर्च गरेर जीवनदान पाउँदैन। उदाहरणको रूपमा सानो एउटा हाम्रो पशु विक्रम राजालाई एक्सिडेन्ट पर्यो, यदि एकछिनको लागि त्यो बादल नछाँटिएको भए आज हाम्रो बिचमा आउनुहुन्थेन होला। बादल छाँट्यो, हेलिकप्टर आयो, हस्पिटलमा जानुभयो, आज हामी बिच हुनुहुन्छ। त्यस्तै त्यो उहाँ सक्षम त्यो पैसा खर्च गर्न सक्न समयले पनि साथ दियो। पैसा खर्च गरेर पनि कुनै कुनै बेलामा हुँदैन। त्यसो भएर जुन चिज आज यहाँ इस्टाब्लिस भएको छ त्यो चिजले हामी सम्पूर्णले सुविधा पाउन सकौँ। र तपाईँहरूले आज बिहानदेखि जुन हस्पिटलसँग मिलेर गर्नुभयो, जिल्ला विकास समितिसँग मिलेर वृक्षारोपण गर्नुभयो, फेरि होस्टेलको छ, डिस्ट्रिक्टको यो वर्षको तपाईँहरूसँग अनुरोध, टुगेदरनेस ब्रिङ सक्सेस। 8-8वटा क्लब मिलेर आज आइडी साहबलाई तपाईँहरूले एयरपोर्टमा उद्घाटन गर्नुभयो, यहाँ संयुक्त रूपमा हुनुहुन्छ। र आइडी साहबले वृक्षारोपण गर्ने बेलामा 8वटै क्लबको तपाईँको प्रेसिडेन्टहरूलाई खोज्नु, यो टुगेदरनेस होस्। हामी एकान्तमा मान्छे र वीरगञ्जमा जति कामहरू होस् तपाईँहरू सदा मिलेर बस्नुहोस्। तपाईँहरू एलसिआईका कुराहरू गर्नुभयो, आइडी साहबले दिने भन्ने कुरा गर्नुभयो। एउटा कुरा निवेदन गरौँ, बुटोलमा पहिलो पटक उहाँले नेपाली नाकामा छिर्न साथै मलाई के भन्नुभयो भने, राउत जुन डिस्ट्रिक्टमा वा जुन क्लबमा पहिला पदार्पण गर्छु त्यो क्लबको गभर्नर भइहाल्छ। अनि मैले पोखरामा दावाका साथ भने 325 बीमा पहिले तपाईँले पहिला टेक्नुभयो, डाक्टर यादव प्रसाद पन्त डाइरेक्टर हुन्छ। र आज नेपालको इतिहासमा हार्टको सेन्टरको लागि वीरगञ्ज मिलेनियम एमजेएफले जुन यो प्रोजेक्ट गरिराखेको छ र उहाँको जुन पदार्पण भएको छ, त्यसले गर्दाखेरि मलाई पूर्ण विश्वास छ एलसिएफबाट यो हार्ट सेन्टर पाइन्छ पाइन्छ पाइन्छ। उहाँ ज्यादै शुभ हुनुहुन्छ। डिस्ट्रिक्टबाट गर्नुपर्ने काममा तपाईँहरूको प्रोजेक्टका लागि, कुनै क्लबका प्रोजेक्टका लागि पनि डिस्ट्रिक्ट कहिले बाधा बन्ने छैन। एक सेकेन्ड डिस्ट्रिक्टको तर्फबाट कुनै काम रोकिने छैन। हेरिराख्नु भएको गार्ड सर, यसले के भन्छ, म छुच्चो मान्छे, म बोल्दिनँ, अब बोल्न पनि जान्दिनँ। योभन्दा अगाडि मसँग कुनै मसाला पनि छैन। मिलेनियम एमजेएफले हाम्रो डिएन साहब 3 फिटको भन्छौँ हामी, रमेशजी त्यस्तै पशुपति विक्रम शाह होटल सम्झना जहिले पनि सम्झिराख्ने भइहाल्यो। हाम्रो अर्को हुनुहुन्छ विश्वनाथ गोयनकाजी। तपाईँहरू मात्रै पनि तपाईँहरू क्लबको सम्पूर्ण साथीले वीरगञ्जलाई मात्रै गुण लाउनु भएन, इन्टरनेसनल डिरेक्टरलाई गुण लाउनु भन्ने मानिस पनि हुँदो रहेछ भने थाहा पाउनुभयो। र इन्टरनेसनल डाइरेक्टर भने ख्याल कुरा छैन। म मान्यज्यूलाई भनौँ, मान्यज्यू साँच्चीकै भन्नुहुन्छ भने यो आस्थाका बन्दी हाम्रो इन्टरनेसनल डिरेक्टरले बोल्न थालिसकेपछि अहिले सबैजना मान्छे बाजा बजाएको जस्तो बाजा झुम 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 गर्छ। अघि पतिदायकोमा के झुम्ने मान्छेहरू अघि हाँसे झुम्छ, त्यो खुबी छ। उहाँले एमजिएफ दिनुभयो। एमजेएफ भनेको नगरवासीहरूलाई थाहा छैन होला, Melvin Jones fellow. Melvin Jones fellow भनेको हाम्रो लायनवादको पिता हो, जसले संसारमा 186 राष्ट्रमा लायनवादको ज्वाला फैलाउनु भएको छ र त्यो नाममा स्थापित वीरगञ्ज मिलेनियम एमजिएफ, मिलेनियम भनेर धाक लाउँथ्यौँ हामी, भन्छौँ, गफ गर्छौँ, मिलेनियम एमजिएफ क्लबको नामै मेल्भिन जोन्स फेलो। र म स्पेसली तपाईँहरूसँग आग्रह गर्न चाहन्छु भने जसरी 186 राष्ट्रमा मेल्भिन जोन्स फेलोको नाम फैलिएको छ, तपाईँहरूले गरिब गुरुवा र नगरवासी लायन्स लायनेस लियोजहरूलाई सुविधायुक्त दरमा यो सेवा प्रदान गरिदिनु हुनेछ। र डिस्ट्रिक्टलाई पनि गुण लाउनु भयो, अन्तर्राष्ट्रिय पनि गुण लाउनु भयो, एमजिएफ दिएर डिस्ट्रिक्टलाई ठुलो गुण लाउनु छ। र यो लायनिस्टिक वर्षमा एमजिएफ दिने पहिलो लायन रमेश कुमार अग्रवालले हुनुहुन्छ साथी हो। यो मेरो लागि गर्वको कुरा छ। धन्यवाद। जय लायन।
आई आफ्नो स्थान ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। अब हामी आजको कार्यक्रमका मुख्य अतिथिज्यू हामी बिच हुनुहुन्छ। लायन्सको परम्परा अनुसार उहाँ परिचयको कार्यक्रम छ। उहाँको इन्ट्रोडक्सनको लागि, उहाँको परिचयको लागि म हाम्रा past district governor, ID protocol aide, past district governor lion Rajkumar सिन्धुज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। अनुग्रहणीय कार्यक्रमका सभापति महोदय, हाम्रा श्रद्धेय इन्टरनेसनल डाइरेक्टर, हाम्रा कर्म डिस्ट्रिक्ट गभर्नरज्यू, मञ्चमा आसीन अन्य वरिष्ठ लायन तथा अन्य विशिष्ट महानुभावहरू, उपस्थित महिला तथा सज्जनवृन्द, लायन लाइनस र लियो साथीहरू, यस्तो व्यक्तित्वको परिचय दिन मलाई जिम्मा दिएको छ। यो वास्तवमा हाम्रो लायन्स क्लब इन्टरनेसनलको करिब 40 राष्ट्र यस्तो लायन्स अभियानलाई अगाडि बढाउने एउटा प्रमुख एउटा इन्टरनेसनलको कोअर्डिनेसन प्रतिनिधिको रूपमा हुनुभएका हाम्रा लायन प्रवीण छाजेड जुलाई 2, 2001मा 2 वर्षको लागि अन्तर्राष्ट्रिय निदेशकको रूपमा उहाँ चुनिनुभयो। इन्डियाना युएसएमा लायन छाजेड आफ्नो विभिन्न व्यवसायहरूमा उहाँको टेक्सटाइल कम्पनीजहरू, कन्स्ट्रक्सन ट्राभल कम्पनीहरूको उहाँ डाइरेक्टर हुनुहुन्छ र उहाँ Lions Club of Karnavati, Ahmedabad कर्णावतीको उहाँ एउटा सक्रिय सदस्य हुनुहुन्छ। र यहाँलाई जानकारी दिउँ, विश्वको सबैभन्दा ठुलो लायन्स क्लबको रूपमा हामीले यो लायन्स क्लब कर्णावती हेरेको छौँ। र उहाँ आफ्नो लायनिजमको अभियानमा विभिन्न क्लब र डिस्ट्रिक्टका पदहरू ग्रहण गर्दै उहाँ चाहिँ डिस्ट्रिक्ट गभर्नर र काउन्सिल चेयरम्यानको रूपमा हुनुभएको र विशेष गरेर उहाँको चेयरम्यानसिपमा लायन्स क्लब अफ कर्णावती त्यसको साथसाथमै अति नै मृदुभाषी हाम्रा लायन छाजेड विभिन्न अन्य सामाजिक संस्थाहरूमा पनि उहाँको चाहिँ संलग्नता छ र विशेष गरेर गुजरात राज्यको अति नै चाहिँ यो ठुलो एउटा सामाजिक सेवा गर्ने एउटा गुजरात राज्य अणुव्रत समितिको उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ र उहाँले त्यो मुभमेन्टलाई सुरुदेखि नै एउटा चाहिँ बिल्डअप गर्ने उहाँले गुजरातमा चाहिँ यो प्रमुख भूमिका उहाँको छ। र उहाँ अन्य चाहिँ Gujarat Research and Medical Institute र इन्डियन रेड क्रस सोसाइटीसँग पनि उहाँ संलग्न हुनुहुन्छ र उहाँका उद्योग वाणिज्य सङ्घहरू र विशेष गरेर चेम्बर अफ कमर्सको र एक्जिक्युटिभ कमिटिजहरूमा चाहिँ उहाँको विशेष ध्यान छ र उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ तेरापथ युवक परिषद लायन छाजेड, उहाँका श्रीमती लायन कञ्चन छाजेडका साथै उहाँको एउटा छोरा र एउटा छोरी छ र हाम्रा नेपाली लायन्सहरूको लागि अति नै प्रिय मित्रको रूपमा देखा पर्ने लायन छाजेडको म परिचय गराउँदै उहाँको परिचय गराउन चाहन्छु। Lion Chhajed.
Thank you our past district governor Lion Kumar सिन्धीज्यू। अब आजका यस हाम्रा कार्यक्रमका मुख्य अतिथिज्यू जो धेरै टाढाबाट हाम्रो निम्तो स्वीकार गरेर धेरै दुःख कठिनाई गर्दै आज हाम्रो यस प्रोजेक्टको उद्घाटनको कार्यक्रम सम्पन्न गर्नुभएको छ। उहाँ अब यस हाम्रो शिवा लायन्स सर्भिस सेन्टरको, शिवा लायन्स हार्ट सेन्टरको लागि शुभकामना तथा हाम्रो क्लबको गाइडलाइन्स तथा वीरगन्जका लायन्सहरूको लागि आफ्नो गाइडलाइन्स र शुभकामना मन्तव्यको लागि म अनुरोध गर्दछु। र उहाँको लागि I request him, there is no time limit because we have a much of time. We have to move here by 3 o'clock. So I request Lion International Director MJF Lion Prem Chhajed, please.
हमारे मंच संचालक की बुद्धि का दाद देना होगा। इन्होंने एक तरफ तो कहा कि इनके लिए कोई टाइम लिमिट नहीं है और दूसरी तरफ कहा कि मीटिंग 3 बजे तक चलेगी। देवी और सज्जनों, कई जगह मैंने इस उद्बोधन से जब मीटिंग प्रारंभ की तो मीटिंग के बाद कई लाइन बंधु मेरे पास आए और उन्होंने कहा कि आपने देवियों और सज्जनों से मीटिंग प्रारंभ क्यों की, आपने देवियों और देवताओं क्यों नहीं कहा? अगर सज्जन कहा है तो फिर सज्जनों और संनाइयों क्यों नहीं कहा? मैंने कहा कि भैया तुम्हें अभी तक जीवन की असलियत का पता नहीं है, महिलाओं को पहले से देवी बना दो ताकि तुम्हारा भविष्य का दाम्पत्य जीवन सुखमय हो। और कुछ राज की बात पंथी जी ने यहां पर कही। नेपाली में पंथी जी बोल रहे थे, पूरा उन्होंने क्या कहा वो तो मुझे मालूम नहीं, लेकिन इतना जरूर है कि उन्होंने मेरे साथ कुछ सांस्कृतिक कार्यक्रम किया और मैं उनके साथ कोई छेड़खानी करूं उससे पहले पंथी जी मंच छोड़कर सामने चले गए। पंथी जी मेरे बहुत अच्छे मित्र हैं, हमारे आदरणीय पास्ट डिस्ट्रिक्ट गवर्नर है। मैंने भी इनसे पूछा एक दिन कि पंथी जी मेरी पत्नी मेरा कैसा ध्यान रखती है ये तो आपको मालूम है, लेकिन मुझे भी ये बताइए, मेरी पत्नी रात को अगर मैं 2 बजे भी घर जाऊं तो मेरे बिना खाना। मैंने कहा कि पंथी जी आप बड़े फॉर्चुनेट है और इस जमाने में इस प्रकार की पत्नी मिलती है तो आपका नाम तो गिनीज बुक ऑफ रिकॉर्ड में लिखना चाहिए।
तो इन्होंने कहा कि भैया तुम्हें क्या मालूम है, आपको खाना तो मुझे ही बनाना पड़ता है घर जाकर। खैर, ये हमारे आपस की पांच गवर्नर्स की बातें हैं। जब ये पति पत्नी के संबंध में बात चली है तो उन्होंने मेरे साथ कुछ सांस्कृतिक कार्यक्रम किए और मैं उनके साथ कोई छेड़खानी करूं उससे पहले पंथी जी मंच छोड़कर चले गए। पंथी जी मेरे बहुत अच्छे मित्र हैं, हमारे आदरणीय पास गवर्नर है। मैंने भी इनसे पूछा एक दिन कि पंथी जी मेरी पत्नी मेरा कैसा ध्यान रखती है ये तो आपको मालूम है, लेकिन मुझे भी ये बताइए कि आपकी पत्नी आपका कितना ध्यान रखती है। तो पंथी जी ने कहा कि भैया मेरी पत्नी रात को अगर मैं 2 बजे भी घर जाऊं तो मेरे बिना खाना नहीं खाती। मैंने कहा कि पंथी जी आप बड़े फॉर्चुनेट हैं और इस जमाने में इस प्रकार की पत्नी मिलती है तो आपका नाम तो गिनीज बुक ऑफ रिकॉर्ड में होना चाहिए। तो इन्होंने कहा कि भैया तुम्हें क्या मालूम है, रात को खाना तो नहीं बनाना पड़ता है घर जाकर। खैर, ये हमारे आपस की पांच गवर्नर्स के अंदर की बातें हैं। जब ये बात चली है तो फोर्ड कंपनी के मालिक उनकी